देशका कार्यकारी प्रधानमन्त्रीले राजीनामा गरेको 24 घण्टा बितिसकेको छ। कुनै पनि देश कार्यकारी प्रमुख बिना धेरै लामो समय चल्न सक्दैन। राज्यको पहिलो प्राथमिकता भनेको जनताको जीवधनको सुरक्षा हो। जबसम्म देशमा प्रधानमन्त्री नियुक्त हुँदैनन् तबसम्म जनताले शान्तिको एकमुठी सास पनि फेर्न सक्दैनन्। तसर्थ अहिले देशको शान्ति सुरक्षाको कमान सम्हालिरहेको नेपाली सेना, संविधानले चिन्ने राष्ट्रपति र आन्दोलनरत जेएनजी समूहले तत्काल प्रधानमन्त्री नियुक्त गर्न आवश्यक छ। नेपाली राजनीति निर्णायक मोडमा पुगेको छ। पुरानो पुस्ताले देशलाई आफ्नै बिर्ता ठानेर कब्जा जमाएको अध्याय अब विधिवत अन्त्य भएको छ। दशकौंसम्म जनतालाई निराशा, भ्रष्टाचार र निरङ्कुशताको दलदलमा अड्काइराख्ने नेतृत्वप्रति नागरिकको आस्था टुटिसकेको थियो। यही असन्तुष्टिको गर्जन जेएनजी पुस्ताले सडकमा उतारे र बलिदानी मार्फत देशलाई नयाँ मोडमा पुर्याए। 48 घण्टाको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीसहित पुराना नेताहरूको बहिर्गमनले पुरानो शैलीको राजनीति अब टिक्दैन भन्ने यथार्थ उजागर गरिदिएको छ। निहत्ता युवामाथि गोली चलाएर दमन गर्ने क्रूरताले उल्टै जनतालाई अझ दृढ बनायो, जसको परिणाम स्वरूप लाखौं जनता सडकमा ओर्लिए। आन्दोलनको यो लहरले नेपालको भविष्यलाई नयाँ दिशातर्फ मोडिदिएको छ, तर परिवर्तन केवल पुरानो ढाँचा भत्काएर सम्भव हुँदैन। नयाँ बाटो बनाउन सक्ने दृष्टि र क्षमता पनि आवश्यक हुन्छ। अबको चुनौती आन्दोलनको भावनालाई मात्र जोगाउने होइन, त्यसलाई संस्थागत गर्ने हो। जेएनजीको सन्देश स्पष्ट छ। देशले नयाँ नेतृत्व, नयाँ दृष्टिकोण र नयाँ संकल्प चाहेको छ। सडकले बालेन शाहलाई अघि सार्दै नेतृत्वको माग भइरहेको छ। कसैले नेतृत्व पाउनु मात्र अहिलेको समाधान पनि होइन। नयाँ पुस्ताको आकांक्षा र सम्भावनालाई समयानुकूल राजनीतिक संस्थागतमा रूपान्तरण गर्न सक्ने क्षमता पनि आजको आवश्यकता हो। इतिहास साक्षी छन्, आन्दोलनपछि नेतृत्व आन्दोलनकै बाटोमा चयन हुन्छ, तर लामो दौडमा संस्थागत संरचना कमजोर रह्यो भने फेरि निराशा र असन्तोषको चक्र दोहोरिरहन्छ। त्यसैले अहिलेको पहिलो आवश्यकता शान्ति, संवाद र सहयात्रा हो। नयाँ पुस्ताले पुरानो संस्कृतिको निराकरण मात्रै नगरी पारदर्शी शासन, जवाफदेही नेतृत्व र समावेशी विकासको खाका कोर्नु जरुरी छ। यो परिवर्तनले नेपाली राजनीतिलाई संक्रमणकालीन अवस्थाबाट मात्र निकाल्ने होइन, समृद्ध भविष्यतर्फको बाटो खोल्ने अवसर दिएको छ। जनताले विश्वास गरेको यो अवसरलाई गुमाउने छुट कसैसँग छैन। नयाँ पुस्ताले अब इतिहासलाई ढाल्ने मात्र होइन, भविष्यलाई निर्माण गर्ने जिम्मेवारी पनि बोकेको हुन्छ। देशलाई आज त्यही पात्र तत्काल चाहिएको छ। यति बेला देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको कुर्सी नै खाली छ। सुरक्षाको जिम्मा नेपाली सेनाले गए राति 10 बजेबाट लिएको छ। कारागारबाट धमाधम कैदीबन्दी भागेका छन्। यद्यपि मंगलबारको तुलनामा देश अलि शान्त देखिएको छ। सेना हतियारसहित ब्यारेकबाट बाहिर निस्किसकेको छ। अब तत्काल गर्नुपर्ने भनेको जेएनजी समूहसँग वार्ता गरी देशलाई प्रधानमन्त्री चाहिएको छ, अनि मात्र एउटा लय लिनेछ। नत्र यही अवस्थामा मुलुकलाई राखिरह्यो भने फेरि स्थिति बिग्रन केही बेर लाग्दैन। देश अहिले पनि गणतान्त्रिक संविधानमा नै छ। केवल प्रधानमन्त्रीले मात्र राजीनामा दिएका हुन्। गणतन्त्र स्थापना भए यताका 17 वर्ष 16 जना प्रधानमन्त्री बनिसकेका थिए। अस्थिरताको प्रमुख जडका रूपमा काङ्ग्रेस, एमाले र माओवादी पार्टी देखिएका थिए। आज नयाँ कोर्समा नेपालको राजनीति पुगेको छ। अब देश अघि बढ्ने भनेको जेएनजीले भने जस्तै राष्ट्रिय सरकार गठन र त्यसपछि आम निर्वाचन, योभन्दा अर्को प्रक्रियामा जाने कुनै बाटो हामीसँग छैन। यहाँ गणतन्त्र फ्याँकेर एकदलीय व्यवस्था स्थापना भएको पनि होइन र आन्दोलनकारीको माग पनि थिएन। यहाँ त भ्रष्टाचारको जरो उखेलेर सुशासनको बिरुवा रोप्न मात्र खोजिएको हो। त्यसैले अहिले देशलाई सम्हालिरहेको नेपाली सेना, संविधानले देख्ने राष्ट्रपति र जेएनजी समूह बीचको सहमतिले देशले नयाँ प्रधानमन्त्री पाउनु अपरिहार्य छ। त्यसपछि संसद विघटन अनि प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन जस्ता कुरा आउन सक्छन्। तर अहिले तत्काल देशलाई जेएनजी समूहले नेतृत्व दिनुपर्छ।